म मर्दैछु। मर्नुभन्दा अघि तिम्रो हरेक सपना पुरा गर्न चाहन्छु। यदि तिम्रो सपना अधुरै रहेर मरे भने धोका दियो नभन्नु ल, प्लिज।
मान्छे त एक दिन मरेर जान्छ, तर दिनदिनै त्यो व्यक्ति मर्छ जसले आफूलाई भन्दा धेरै अरू कसैलाई चाहेको हुन्छ।
लभ पर्दै नपरोस्, यदि परिहाल्यो भने पनि उसले अरू खोज्न नपरोस् अनि मैले अरूलाई रोज्न नपरोस्। पहिले उनीसँग माया लाउन मेरो औकातले भ्याएन रे, तर अहिले उनी नै मेरो प्रगतिको सबैलाई उदाहरण दिँदै हिँड्छिन् रे। कस्तो छ यार अहिले तँलाई? छाड्दैन, जाउँ हिँड, भाँडाकुटी खेलौँ। उमेर नै भएको रहेन रहेछ यार, माया लाउन पो पुगेछु। जाऊ खोज, मैले भन्दा बढी माया गर्ने मान्छे। यदि पायौ भने ठिकै छ, पाएनौ भने म छँदैछु नि। आजकल हाम्रो बोलचाल बन्द छ, मायाको हावा अलिक मन्द छ। एक मनले बोलौँ अर्को मनले नबोलौँ, यस्तै यस्तै आन्तरिक द्वन्द्व छ। तिम्रो माया आगो जस्तै रहेछ, बुझ्न सकेको भए जिन्दगी उज्यालो हुने थियो। बुझ्न सकिन, जिन्दगी डढेर खरानी भयो। माया मारेको होइन, नबोली बसेको मात्र हुँ। बोल्न त मन लाग्छ नि, तर के गर्नु, म बोल्यो कि तिमीलाई रिस उठिहाल्छ।
घमण्डले बताउँछ धन सम्पत्ति कति छ, संस्कारले बताउँछ परिवार कस्तो छ, बोलीले बताउँछ मान्छे कस्तो छ, बहसले बताउँछ ज्ञान कस्तो छ, नजरले बताउँछ अनुहार कस्तो छ, स्पर्शले बताउँछ नियत कस्तो छ।
पहिल्यै भन तिमीलाई शरीर चाहिएको छ भने, तर प्लिज मनलाई हतियार बनाएर तनको प्रयोग नगर। तनको पीडा छिनभर मनको घाउ अजम्बरी हुन्छ। जिन्दगीमा कुनै बेला यस्तो पल आउँछ कि तपाई आफ्नो गल्ती बिना नै बदनाम हुनुपर्छ, तर आफू सही साबित गर्न सत्य बोल्न पर्ने हुन्छ, जसबाट फेरि आफू नै बदनाम भइन्छ। माया मारेको होइन, नबोली बसेको मात्र हुँ। बोल्न त मन लाग्छ नि, तर के गर्नु, म बोल्यो कि तिमीलाई रिस उठिहाल्छ।